नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भने लगभग लगभग 24 अङ्कको चाहिँ केही बढोत्तरी भएर बन्द भएको देख्न सकिन्छ र दुई कारोबार दिन जसरी घटेको थियो त्यसलाई चाहिँ एकै दिन चाहिँ इन्गल्फ गरेर मार्केटले माथिल्लो यात्रा तय गरेको देख्न सकिन्छ र यो एरियातिर पनि त्यस्तै यस्तै यस्तै खालको सिम्टम देखिएको थियो होइन। यो एउटा लङ्गर टाइम फ्रेममा भयो, यो सर्ट टाइम फ्रेममा भयो र अहिले यो सर्ट टाइम फ्रेममा पनि यस्तै यस्तै सिनारियो देखिएको छ कि यो एरियामा होइन। अब हामीहरूले के गर्ने हो, रणनीति कस्तो लिने हो होइन। जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूलाई त कुनै प्रब्लम भएन, प्रफिट भइरहेको छ होइन। लगभग लगभग यो एरियातिरै बाई गरेका साथीहरूलाई पनि अहिले उहाँको पोर्टफोलियो लगभग नेप्सेसँग तुलना गरेर हेर्दाखेरि चाहिँ प्लसमै देखिन्छ। कतिपय 2-3 गुणा अथवा भनौँ न 30-35% प्रफिट भइसक्यो होलान्, कोही केही लसमा पनि होलान्, तर औसतमा हेर्दाखेरि नेप्से परिसूचकबाट तुलना गर्दाखेरि चाहिँ उहाँहरूको पोर्टफोलियो लगभग लगभग खरिद रेटतिर नै रहेको देख्न सकिन्छ। जो साथीहरूले माथिल्लो एरियातिर बाई गर्नुभएको थियो उहाँहरूको चाहिँ अलिकति पोर्टफोलियो केही लसेसमा देख्न पनि सकिन्छ। तर पनि अहिलेको अन्तिम समयमा आएर मार्केटले अबको आगामी दिनमा कस्तो रणनीति लिएला त भनेर धेरै साथीहरूको जिज्ञासा पनि रहेको छ। मार्केटले कुन मोमेन्टम लिएला होइन, अप्पर मोमेन्टम लिने हो कि अथवा त लोवर ब्रेकआउट हुने हो कि भनेर धेरै साथीहरूले शङ्का पनि गर्नुभएको छ। त्यसको बारेमा पनि आज चिरफार गर्नेछौँ। त्यसै गरी नेप्सेको सामान्य अपडेट छँदैछ। एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ, फ्लोर सिट हेर्नेछौँ, तपाईँले कमेन्ट गरेका स्टकहरू कमेन्टको रिप्लाई गर्नेछौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, तपाईँले कम्पनीको राइट सेयर, आइपिओ, एफपिओ, त्यसै गरी फन्डामेन्टली एनालाइसिस, टेक्निकली एनालाइसिस आगामी दिनमा चाहनुहुन्छ, यो भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हुन्छ र आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्सेमा 24.50 अङ्कको चाहिँ बढोत्तरी भएर बन्द भएको छ। आज 0.93 पर्सेन्टेजले बढेको हो। टर्नओभर वाइज हेर्नुहुन्छ भने लगभग लगभग 9 अर्ब 40 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। आज 1,96,80,195 किताको खरिद बिक्री भएको हो। सुरुवाती चरणबाट नै मार्केट सामान्य अङ्कले ओपनिङ भएको थियो, 2-3 अङ्कले बढेर त्यसपछि चाहिँ मार्केटले एउटा टप लगायो 2650को एरियातिर होइन। त्यसपछि चाहिँ केही करेक्सन आयो, 2645लाई ब्रेकआउट गरिसके पछाडि मार्केट सस्टेन हुन सकेन होइन। त्यसपछि केही करेक्सन आएको थियो जुन लगभग लगभग 12 बजेतिर नै त्यो डाइजेस्ट भएर मार्केटमा के गर्दा भन्दा सम्हालिएर नै बन्द भएको छ। त्यसपछि आएका खरिदकर्ताहरूले चाहिँ जहाँ जहाँ सेलरहरू छन् त्यहीँ त्यहीँ गएर खरिद गर्दैन अथवा खरिद गरेर आजको कारोबार दिनलाई चाहिँ निम्ट्याएका छन् भनेर बुझ्न सकिन्छ है त। त्यसै गरी आज लोवर स्याडो छैन होइन र अप्पर स्याडो पनि छैन, किनकि आजको अन्तिम मूल्य नै अथवा अन्तिम पोइन्ट नै आजको टप हो। आजको लो यदि हेर्नुहुन्छ भने लगभग ओपनिङ भइसके पछाडि चाहिँ त्यो ओपनिङलाई चाहिँ ब्रेक गरेर तलतिर आउने प्रयास भने गरेन भनेपछि लोवर स्याडो छैन। आज 177वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 60वटाको गुमेको छ, 6वटाको जस्ताको तस्तै रह्यो। टप गेनरको लिस्टमा यदि हेर्नुहुन्छ भने आज पोजिटिभ सर्किट लाग्नेमा लगभग टप गेनरमा सबैको पोजिटिभ सर्किट लागेको छ। सर्ट लगभग लो क्याप कम्पनीहरू नै बन्न पुगेका छन् होइन। युएलबिएसएलको 10%, सिक्लेस, 3 स्टार, जानकी फाइनेन्स, न्यादीको चाहिँ आज 10% पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी एसएलबिएसएलको पनि आज पोजिटिभ सर्किट लागेको छ भने अरू कम्पनीहरू पनि आज टप गेनरको लिस्टमा रहेका छन्। टप लुजरमा यदि हेर्नुहुन्छ भने दोल्ती पावर, एसएपिटिबिएल, एनआइसी, त्यसै गरी एनआइसीको म्युचुअल फन्ड हो होइन, ब्यालेन्स फन्ड, त्यसै गरी बिडिसी, त्यसै गरी केइएफ लगायतका कम्पनीहरू टप लुजरमा छन्। आज भोल्युमबाट अथवा टर्नओभर पैसा कुन कम्पनीमा बढी लाग्यो आजको कारोबार दिनको टर्नओभरबाट भनेर भन्नुहुन्छ भने सप्तकोशी, एनआरआइसी, एनआरएन, एचपिपिएल, एनजिपिएल लगायतका कम्पनीहरूमा लागेको छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने आज एनआइसिजी F2मा, एनजिपिएलमा, युपिसिएलमा, एचआइडिसिएल प्रमोटरमा, युएनएचपिएलमा धेरै किता खरिद बिक्री भयो। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, एमएसएलबी, एनजिपिएल, एनआरएम, एनआरआइसी लगायतका कम्पनीहरूमा आज धेरै पटक ट्रान्जेक्सन भएको छ। आज 325वटा कम्पनीको 95,097वटा ट्रान्जेक्सन हुँदै 1,96,80,195 किता 9 अर्ब 40 करोड 26 लाख 78 हजार 33 रुपियाँमा खरिद बिक्री भएको छ। सब इन्डेक्सलाई पनि हेरिहालौँ। आज विकास ब्याङ्कमा उछाल छ, 4.07 पर्सेन्टेजको चाहिँ विकास ब्याङ्कमा उछाल देख्न पाइयो होइन। ब्याङ्किङमा सामान्य बढोत्तरी 0.22को। मार्केट नेप्से परिसूचक होल नेप्से 0.93ले बढ्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर 0.22ले मात्रै बढेको छ। विकास ब्याङ्क 4.07ले बढ्यो। Finance 1.88, hotel and tourism 0.68, hydro power 1.49, investment 1.03, life insurance 0.
08, manufacturing 1.23, micro finance 0.48, mutual fund 0.12, non life 0.28, other index 1.74, त्यसै गरी ट्रेडिङ इन्डेक्स 0.24 पर्सेन्टेजले चाहिँ आज बढेको छ। राताम्य हुनेमा कुनै पनि स्टक छैन अथवा कुनै पनि सेक्टर छैन हैन। सब इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै स्मुथली बढेका छन्। सबैभन्दा बढी चाहिँ अलिकति प्रभाव पार्ने मार्केटलाई बढ्दै गर्दाखेरि चाहिँ बढी टेवा पुर्याउने भनेको चाहिँ विकास ब्याङ्क नै रहेको छ। विकास ब्याङ्कमा दुईवटा कम्पनीको आज गुमेको छ, नारायणी विकास ब्याङ्क र सप्तकोशी विकास ब्याङ्कको, अरूको चाहिँ आज पोर्टफोलियो बढेको छ है त। यो त थियो नेप्सेको सामान्य अपडेट। टेक्निकल्ली पनि हेर्नेतर्फ लागौँ। बजारमा यसरी घटिरहँदाखेरि चाहिँ यहाँ टप लाग्ने, यो एरियामा चाहिँ सपोर्ट लिने, यही एरियामा टप लाग्ने, यो एरियामा सपोर्ट लिने गरेर यो बुलिस चाहिँ एक किसिमको यसरी अप्पर ब्रेकआउट हुन्छ कि भन्ने हाम्रो शङ्का थियो, तर लोवर ब्रेकआउट भएको थियो। त्यसपछि यो एरियामा के पुल ब्याक देखिन्छ, यो एरियासम्म एकदमै राम्रो टेक्निकली काम गरेको छ। त्यसपछि तल्लो एरियासम्म पनि मार्केट आइरहेको छ होइन। यसरी मार्केट आइरहँदाखेरि चाहिँ यो एरियामा अहिले ठोकिएको छ कि होइन। र अब जुन दिन यो एरियालाई ब्रेकआउट गर्छ अथवा भोलिको कारोबार दिनमा ब्रेकआउट गर्छ, त्यसपछि चाहिँ बजारको टार्गेट अलिकति माथिल्लो टार्गेट हुन जान्छ। अहिले यो एरियाबाट यदि हेर्नुहुन्छ भने पनि, यो ट्रेन्ड लाइनबाट नै हेर्नुहुन्छ भने पनि अहिले माथिल्लो रेसिस्टेन्टको एरियामा फेस गरेको छ र यसलाई ब्रेकआउट हुँदा बित्तिकै एकदमै राम्रो स्विङ चाहिँ अब हामीहरूले देख्न पाइन्छ। यसरी ब्रेकआउट हुन्छ, यसरी रिटेस्ट हुन्छ, इन्टरडेमा पनि हुनसक्छ। त्यसपछि अप्पर ब्रेकआउट गरिसके पछाडि लगभग कम्तीमा पनि पहिलो टार्गेट 2780को टार्गेट चाहिँ हामीहरूले सहजै एचिभ हुने यहाँबाट देखिन्छ है त। त्यसपछिको दोस्रो टार्गेट भनेको चाहिँ लगभग लगभग हामीले 3000लाई नै हेर्नेवाला छौँ। त्योभन्दा तल्लो टार्गेट भनेको 2780। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, तपाईँले मार्केट घट्दै गर्छ भने, इन्टरडेमा नै घट्छ भने पनि तपाईँले 20-25 पोइन्टको 30 पोइन्टको लागि चाहिँ नहेर्नु होला, एकुमुलेसन नै गर्नु होला भनेर भनेको थिएँ होइन। एकुमुलेसन कतिपय साथीहरूले गर्नुभयो पनि होला। र यो एरियाभन्दा बिलो नआउन्जेल चाहिँ हामीहरूले होल्ड नै गर्ने भनेको हो भने पछाडि बिक्रीको लागि साथीहरू जानु भएन, बाईकै लागि हेर्नुभएको छ। र जो साथीहरू छुट्नु भएको छ बाई गर्नलाई, उहाँहरूले अब यो ब्रेकआउट नै कुर्न उचित देखिन्छ। र यो एक कारोबार दिनमै अथवा हुनसक्छ अब यो हप्ता त कारोबार छैन होइन, आइतबार कारोबार खुल्छ, आइतबार खुल्दाखेरि चाहिँ यो भन्दा माथिबाट नै ग्याप ओपनिङ भएर खुल्ने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। किनकि अन्तिम समयमा बायरहरू एकदमै आक्रामक भएका छन्। जो साथीहरूले मार्केट हेरेका छैनन् उनीहरूले पनि यो क्यान्डल हेरिसके पछाडि ल अब त माराबुजु क्यान्डल बनेको छ, दुईवटा क्यान्डललाई नेगेटिभ क्यान्डललाई एउटै क्यान्डलले चाहिँ भनौँ न एउटा एक किसिमले इन्गल्फ गरेरै बढेको छ भने पछाडि अब नयाँ अथवा जो साथीहरूले अहिले ट्रेड गरिरहेका छैनन् उनीहरूले पनि अब माहौल सकारात्मक भयो, अब बाई गर्ने हो कि भनेर चाहिँ आउने गर्दछन् कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै वाच गर्नुपर्ने एरियामा छौँ हामीहरू। र बिक्री गर्ने हो कि होइन भनेर भन्नुहुन्छ भने एक किता पनि बिक्री गर्ने होइन, अहिले एकुमुलेसन नै गर्ने हो। कम्तीमा पनि पहिलो टार्गेट 2780सम्म नपुगेसम्म चाहिँ हामीहरूले बिक्री गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। तपाईँले त्यही अनुसार नै आफ्नो रणनीति पनि बनाउन सक्नुहुन्छ। मैले सेभ गरेको चार्टलाई पनि लगाएर हेरिहालौँ। यो एरियाबाट सपोर्ट लिएर फर्केको छ र माथिल्लो यो एक किसिमको चाहिँ भन्नुहुन्छ भने डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ रेसिस्टेन्टको एरियातिर देखिन्छ होइन। र यो एरिया ब्रेकआउट हुन्छ भने चाहिँ अब सहजै तरिकाले 2780को एरियासम्म पुग्छ। र हेरौँ सब इन्डेक्स वाइज के छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने आज माथिल्लो यात्रा कायम गरेको थियो होइन, माथिल्लो स्याडो छ भने पछाडि फ्रेस बाईको लागि हो भने त्यो स्याडो ब्रेक हुँदैन होला। र तपाईँले म्यानुफ्याक्चरिङमा यदि खरिद गर्नुभएको हो भनेदेखि लगभग 6940भन्दा बिलो नआएसम्म आत्तिनु पर्दैन। नन लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने मार्केट बढ्दै गर्दाखेरि चाहिँ तपाईँले यसलाई पनि एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। मैले विगतमा एकुमुलेसन नगर्नु होला नि भनेर भनेको थिएँ होइन। यदि पोजिटिभ हुँदै गर्छ भनेदेखि चाहिँ नन लाइफमा पनि तपाईँहरूले बढिसकेको छैन कि होइन नन लाइफ सेक्टर, त्यसैले गर्दा एक किसिमको उछाल चाहिँ नन लाइफमा नजिकै छ। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा आज केही नेगेटिभ भएको देखिन्छ र एकुमुलेसन जोन हो, यो अप्पर ब्रेकआउट गरिसके पछाडि सम रिटेस्ट भएको छ। लाइफ इन्सुरेन्स पनि एकदमै पोजिटिभ छ। यदि विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने आज त अप्पर ब्रेकआउट गरेको छ, भोलि रिटेस्टमा तपाईँले किन्न सक्नुहुन्छ। अब सर्ट लगभग लगभग लो क्याप कम्पनीहरूभन्दा पनि मिड क्याप कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ विकास ब्याङ्कबाट, फन्डामेन्टली ठिकठाकै भएका। यदि ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने आज केही पोजिटिभ भएको देखिन्छ होइन, तर पोजिटिभ एक दिन हुँदा बित्तिकै मार्केट हत्तै बढेर जान्छ भन्ने पनि होइन। यो लोवर ब्रेकआउट भए पछाडि यो केही पुल ब्याक पनि हुनसक्छ होइन, त्यति ठुलो पुल ब्याक आएको देखिँदैन। सामान्य अङ्क एक दुई कारोबार दिनमा मात्रै बढ्दा बित्तिकै यसले अलिकति माथिल्लो यात्रा गरौँ भनेर हामीले भन्न सक्दैनौँ। एउटा ट्रेन लाइन खिच्न सक्नुहुन्छ यसरी होइन। यो जब ट्रेन लाइन ब्रेक हुन्छ त्यसपछि चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरमा आक्रामक तरिकाले बाई गर्नुहोला, जुन लगभग 1350 भन्दा बिलो चाहिँ म बाई गर्नुहोस् भनेर भनिनँ ब्याङ्किङ सेक्टरमा। त्यसै गरी आज अर्को रहेको छ फाइनेन्स। फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँले अहिले 26 लगभग 2700को एरियाभन्दा बिलो बसुन्जेली तपाईँले बाई गर्ने होइन, किनकि त्यो एरियासम्म चाहिँ एक किसिमको चाहिँ पुल ब्याक हो। यदि हाइड्रो इन्डेक्सलाई यदि हेर्नुहुन्छ भनेदेखि हाइड्रो पावर अहिले माथिल्लो यात्रा कायम गरिराखेको छ। मैले त यो एरियातिर नै तपाईँहरूलाई बाई गर्नुहोला यो भनेर भनेको थिएँ हाइड्रो पावरमा होइन। यसरी बढ्दै गर्दाखेरि चाहिँ म आवरली टाइम फ्रेममा छु। जब यो एरियालाई के ब्रेक गर्यो र यो एरियासम्म रिटेस्ट भएको देखिन्छ होइन। यसरी आउँदाखेरि चाहिँ हामीहरूले बाईको लागि जाने हो कि यो एरियामा गएर आत्तिँदै गएर सेलको लागि जाने होइन। जो साथीहरूले तल्लो एरियामा बाई गर्नुभएको थियो उहाँहरूले अहिले होल्ड नै गर्ने हो र यो एरियातिर तपाईँले एकदमै वाच गर्नु होला। भोलि लगभग लगभग 3860को एरियालाई एकदमै वाच गर्नुहोस्। हाइड्रो पावरमा पनि त्यो एरियालाई ब्रेक गर्छ भने माथिल्लो यात्रा त यो एरियामा केही न केही सेलिङ प्रेसर चाहिँ आउँछ है त हाइड्रो पावरमा। सब इन्डेक्स यति नै थिए। र त्यसै गरी आज एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेरौँ सर्ट टाइम फ्रेमको लागि। यिनीहरूलाई तपाईँले बाईमा आए पनि तपाईँले वाचमा मात्रै राख्नु होला। एएचपिसीमा आएको छ सिग्नल 267, टार्गेट 302, स्टप लस 238 रुपियाँ। एलबिएसएलमा यदि हेर्नुहुन्छ भनेदेखि सिग्नल 940मा आएको हो, टार्गेट 1062, स्टप लस 836। त्यसै गरी एमकेएससीमा सिग्नल 603मा आएको हो, टार्गेट 681, स्टप लस 336 रुपियाँ। एनएचडिएललाई यदि हेर्नुहुन्छ भनेदेखि signal 804, target 908, stop loss 715। NRN signal 1322, target 1493, stop loss 1176 रुपियाँ है त। यो त थियो एसएस प्रोबाट आएको केही बाई सिग्नलहरू। तपाईँहरूलाई मैले फ्लोर सिटबाट पनि कन्फर्म गरिहाल्छु आजका टप ब्रोकरहरूबाट के छ। आज 72 नम्बर ब्रोकरले आज 72 नम्बर ब्रोकर टपमा चाहिँ आएको देख्न सकिन्छ होइन। यहाँ अलिकति केही रिफ्रेस गरौँ। आज बाई एन्ड सेल रेसियो हेर्नुहुन्छ भनेदेखि 72 नम्बर ब्रोकरको चाहिँ यदि हेर्दाखेरि 0.82% बाई एन्ड सेल रेसियो रहेको छ होइन। त्यसै गरी यसको आज सेल देखिन्छ, 41को सेल देखिन्छ, 34को बाई छ, 58को बाई छ, 42को बाई छ, 45को सेल छ, 38को सेल छ, 32को सेल छ, 49 र 17को भने बाई छ। आज 72 नम्बर ब्रोकरले यसरी के बेचेको हो त होइन, त्यसलाई पनि तपाईँहरूलाई जिज्ञासा होला, त्यसलाई पनि हेरिहालौँ। आज जिआरडिबिएल र सिन्धु केही बाई देखिन्छ भने यदि सेल हेर्नु छ सिन्धु र जिआरडिबिएल नै भनेपछि म्याचिङ हो। म्याचिङ गरेर यो कम्पनीलाई अलिकति बढाउने प्रयास पनि गरिएको छ। एभरेज प्राइस जिआरडिबिएलको 1600 पुगेको छ भने सिन्धुको 1100 रहेको छ है त। थियो यो त थियो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू। र तपाईँहरूले अब कमेन्ट गरेका स्टकहरूलाई पनि हेरिहालौँ। तपाईँहरूले गरेका कमेन्टहरू हेरौँ। गुरु केकेएससी कतिसम्म जान्छ? खानी खोला हाइड्रो पावर पछिल्लो समयको केही हटकेक पनि देखिन्थ्यो। खानी खोला हाइड्रो पावरलाई यदि बाईको लागि हेर्नुभएको हो भने बाईको लागि जान सक्नुहुन्छ है। 385 एलटिपी छ होइन, यो अस्ति 340सम्म पनि आएको थियो होइन। खानी खोला हाइड्रो पावर चाहिँ यो कम्पनी यदि हेर्नुहुन्छ भने यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियालाई ब्रेकआउट, यो 0.23 ब्रेकआउट गरेको छ होइन, 0.6सम्म पनि पुगेको थियो र यो एरियामा र सपोर्ट लिएको छ। र तपाईँले यो एरिया लगभग लगभग 372 भन्दा बिलो आउँछ भने एक लेभलमा बिक्रीको लागि हेर्न सक्नुहुन्छ होइन। नत्र भने अब यो लो भन्दा यो लो माथि छ होइन, भनेपछि हायर लो भन्दै गइरहेको कम्पनी तपाईँलाई बिक्री गर्नुहोस् भन्नमा भन्न मिल्दैन। तपाईँले अहिले यो कम्पनीलाई बाईको लागि नै हेर्नु होला है त। यो एरियालाई यदि यो जुन अहिले मैले प्राइस भनिराखेको छु 385, यो एरियातिर बाई गर्नुभएको हो भनेदेखि तपाईँले स्टप लस पनि 370 बिलो आउँछ भने गो फर स्टप लस, त्योभन्दा माथि छन्जेल तपाईँले होल्ड गर्ने हो। र अहिले तपाईँले बाई गर्नुभएको छ भनेदेखि र टार्गेट चाहिँ कति राख्ने भनेर भन्नुहुन्छ भने लगभग 450को टार्गेट चाहिँ सहजै एचिभ हुने देखिन्छ। त्यही अनुसार आफ्नो टार्गेट पनि सेट गर्नुहोला। खानी खोला छ भने होल्ड र बाईको लागि पनि म सजेस्ट गरेँ है त खानी खोला हाइड्रो पावरलाई। त्यसै गरी वरुण बाई 460 छ, अब के गर्ने? वरुण मिड क्याप कम्पनी हो, तपाईँले वरुण कम्पनीलाई होल्ड गर्न सक्नुहुन्छ होला है। हेरौँ के छ technical point of technical view, यसको क्लियर छ हैन। यो पहिलाको हाई ब्रेक गरेर माथि गएको थियो अथवा यो जहाँ रेसिस्टेन्ट लिएको थियो त्यो एरियामा गएर रेसिस्टेन्ट लिएकै छ हैन। भने पछाडि अब हामीहरूले एकदमै आक्रामक भएर बाईको लागि जाने कि नजाने भन्ने तपाईँहरूको जिज्ञासा पनि हुनसक्छ। यसरी कन्फर्म गरौँ। म आवरली टाइम फ्रेममा छु। यसरी जबसम्म यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ हैन, यो एरियालाई अथवा यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेकै देखिन्छ अहिलेसम्म हेर्दाखेरि चाहिँ हैन। र यो ट्रेन लाइनलाई ब्रेक डाउन नगरेसम्म चाहिँ तपाईँलाई म सेल भनिनँ र बाई पनि यो एरियामा गएर बाई गर्नुहोस् भनेर भनिनँ, किनकि एलटिपी 461 देखिन्छ हैन। यो लगभग लगभग 467सम्म पनि कारोबार दिनमा अथवा अन्तिम आवरमा पुगेको देखिन्थ्यो भने तलतिर आएर केही क्लोजिङ भएको देखिन्छ। र तपाईँले फ्रेस बाईलाई हेर्नुभएको भने 470 भन्दा माथि गो फर बाई, माथि गएर सस्टेन गर्छ भोलिको सुरुवाती चरणमा भने पनि तपाईँले वरुण हाइड्रो पावरलाई बाईको लागि हेर्न सक्नुहुन्छ। र यो ट्रेन लाइन पनि एकदमै वाच गर्नु होला, ट्रेन लाइनलाई ब्रेकडाउन गर्छ भने स्टप लसलाई पनि नभुल्नु होला है त। 460 छ भन्नुहुन्छ, 460 लगभग अहिले 61को एरियामा भने पछाडि तपाईँ किन्दा बित्तिकै तपाईँले रिस्क ल्याएको अर्थै भएन हैन। तपाईँले कि त लस बुक गर्नु पऱ्यो कि त प्रफिट बुक गर्नु पऱ्यो, किनकि दाममा त बेचेर त्यति प्रफिट पनि त भएन हैन। SHPC best buying area, एसएचपिसीमा best buying John हुनुहुन्छ भने 480 बुलिस अर्डर ब्लकको एरिया हो। यो एरियालाई ब्रेकडाउन गरेको थियो हैन, लगभग 2-3 कारोबार दिन त तलतिर आएर नि बस्यो र माथिल्लो एरियामा गएर केही सस्टेन गरेको देखिन्छ। यो एरियालाई जहाँ पहिलाको एउटा बुलिस अर्डर ब्लकको एरिया हो त्यसलाई रेस्पेक्ट गरेको छ हैन। भने पछाडि तपाईँले अहिले यो प्राइसमा गएर बिक्री पनि गर्नुहोस् भनेर म भन्दिनँ, किनकि यो यसरी बढ्दै गर्दाखेरि चाहिँ यो लो माथि छ, हायर लो हायर हाई र हायर लो बन्न आउँछ भने तपाईँले लगभग 490को एरियातिर नि पाउनुहुन्छ भनेदेखि बाईको लागि नै हेर्नु होला है त। 490-91को एरियातिर बाई गर्न सक्नुहुन्छ। त्यति बेला नै तपाईँको अब चाहिँ यदि यो कम्पनीमा जाने हो भने बेस्ट बाइङ चाहिँ त्यहाँ हुन्छ। लगभग 490तिर त आउँछ होला पनि है, 490-92तिर चाहिँ आउँछ। टार्गेट यदि खोज्नुहुन्छ भने 580को टार्गेट पहिलो टार्गेट राख्नुहोस्। दोस्रो टार्गेट भनेको त लगभग अल टाइम नै हुन्छ, लगभग 670तिरलाई हेर्नु होला। एसएचपिसी पनि बाइङ जोनमै देखियो है त। आज सबै कम्पनीहरू बाई जोनमै देखिएका छन्। एनआरएन अल टाइम हाईतिर लम्किराखेको छ हैन। भने पछाडि तपाईँले बिक्री गर्नु त कुरै छैन हैन, म बिक्री त भन्दै भनिनँ, छ भने होल्ड। र तपाईँले फ्रेस बाईलाई यदि हेर्नुभएको भने करिब करिब 1200 भन्दा माथि चाहिँ गएर बाई गर्नुहोस् म भनिनँ। यो माराबुजु क्यान्डल 1200को एरियातिर रहेको छ भने पछाडि यो एरियासम्म त आउने हो कि हैन, फेरि मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो कम्पनी पनि बढेर जाने पो हो कि, त्यस्तो पनि सिनारियो देखिन्छ। र सर्ट टाइम फ्रेमलाई तपाईँले टाइम फ्रेममा तपाईँले एकदमै बाई गर्न खोज्नु भएको हो यदि भनेदेखि पनि तपाईँलाई मैले एउटा यसरी एउटा ट्रेन लाइन खिच्नुहोस्, सरी प्यारालाल च्यानल यसरी खिच्नुहोस् हैन। जबसम्म यो एरियालाई रेस्पेक्ट गर्छ तबसम्म तपाईँले अहिलेको जोनमा यसरी ट्रेन्ड लाइन खिच्नुहुन्छ भने डेली टाइम फ्रेममै छु, सर्ट टाइम फ्रेममै तपाईँले बाई खोज्नु भएको हो भनेदेखि यसरी support resistance support resistance support resistance र सपोर्टको लागि चाहिँ अब कम्तीमा पनि 1230-31 को एरियासम्म आउने हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। एनआरएनमा यो एरिया भनेको रेसिस्टेन्ट लिइराखेको छ, भोलि केही रिटेस्ट हुन आउँदाखेरि चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। टार्गेट भन्नुहुन्छ भने अब यो अल टाइम हाईतिर लम्किराखेको छ, कम्तीमा 1500 को टार्गेट चाहिँ सहजै एचिभ हुन्छ कि जस्तो चाहिँ देखिन्छ। आइएलबिएस 1010 बाई छ, के गर्ने होला? आइएलबिएस इन्फिनिटी हो, इन्फिनिटी लघुवित्त 1010 को बाई छ, 979 को एरिया रहेको छ। तपाईँले 1010 को बाई भने पछाडि यो एरियातिर बाई गर्नुभयो र पुल ब्याक पनि भएको देखिन्छ। तपाईँले अहिले छ भने hold, stop loss 914 below stop loss, त्योभन्दा माथि होल्ड। टार्गेटको एरिया खोज्नुहुन्छ भने अलिकति राम्रो मार्केट बढ्दै जान्छ भने 1280-82 को एरिया चाहिँ लगभग सहजै एचिभ हुने देखिन्छ। यो लोभन्दा यो लो माथि छ हैन। र तपाईँले फ्रेस बाई गर्न खोज्नुभएको हो अथवा एकुमुलेसनको लागि हेर्न खोज्नुभएको हो भनेदेखि यसरी यो एरियालाई यसरी हेर्नु होला। यो नन ट्रेडिङ जोन हो, upper breakout go for buy, lower breakout go for sell. आइएलबिएसमा छ अहिले चाहिँ होल्ड, 1010 को चाहिँ अहिले होल्ड है सर। तपाईँ शिरीष हो? म शिरीष होइन सर। लगभग आजका कमेन्ट यति नै थिए। तपाईँहरूको केही सर सल्लाह सुझावहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।